सबैलाई जय मसीह। हुन्छ, म धेर समय लिँदिनँ। म धेर बोले भनेको 15 देखि लिएर 20 सम्म बोल्छु, त्यहाँदेखि उता बोल्दिनँ है। तर म आज तपाईँहरूलाई भन्ने विषय मेरो के हो भने जगको विषयमा भन्ने छु। जग अथवा फाउन्डेसन, अङ्ग्रेजीमा भन्दा के अरे फाउन्डेसन। अब म तपाईँहरूलाई जगको विषयमा बाइबलले हामीलाई भन्छ, येशू ख्रीष्ट चाहिँ हाम्रो विश्वासलाई सुरु गर्नुहुने र पुरा पनि गर्नुहुने परमेश्वर हुनुहुन्छ है। हामी यो कुरो हिब्रू 12 अध्यायको 2 पदलाई पढ्यो भने त्यहाँ भेट्छौँ। अब म तपाईँहरूलाई भन्छु, येशू ख्रीष्टले सुरु गर्नुभएको र पुरा गर्नुभएको कुरोमा विश्वासको जग तपाईँले र मैले बनाउनु विषयमा हामी हेर्नेछौँ। अनि अब म यहाँ अलिकति अङ्ग्रेजीमा पनि बोल्नुपर्ने भयो, किनभने हाम्रो यहाँ बिचमा अब हाम्रो भाषालाई नबुझ्ने व्यक्ति हुनुहुन्छ, यस कारणले म दुवैपट्टिबाट म बोल्न चाहन्छु, कृपया ध्यान दिनुहोला। हुन्छ, हामी वचनमा जानुभन्दा अगाडि हामी सबैले मत्तीको पुस्तक 7 अध्यायको 24, 7 अध्यायलाई खोल्नेछौँ। मत्तीको पुस्तक 7 अध्याय, मत्तीको पुस्तक 7 अध्याय। हुन्छ, हामी वचनमा जान अघि प्लिज कृपया म बरु 15 मिनट मात्रै बोल्छु है, तर एकदम ध्यान। म चाहन्छु म 15 मिनट मात्रै बोले तापनि तपाईँहरूको ध्यान होस् वचनमा, किनभने बाइबलले भन्छ वचन चाहिँ दुई धारे तरवार हो, यो तपाईँको प्राणसम्म पुग्छ। अथवा यसले जब हामी अब यो वचनको विषय हामी सिक्छौँ यहाँनिर हामी। हुन्छ, वचनमा जान अघि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, तपाईँ मसँग प्रार्थनामा सहभागी हुनुहोस् है। हुन्छ, हामी प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गमा बस्नुहुने अब्राहम, इसहाक अनि याकूबका परमप्रभु परमेश्वर बुबा, इजरायलका परम पवित्र परमेश्वर ख्रीष्ट येशू प्रभुको नाम पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु, यो तपाईँको पवित्र वचनद्वारा प्रभु आज प्रभु मण्डलीमा शिक्षा दिन गइरहेको छु। प्रभु त म आफै केही जान्दिनँ प्रभु, म आफूलाई तपाईँको हातमा चढाउँदछु, समर्पण गर्दछु। प्रभु तपाईँ परमेश्वरले मलाई अभिषेक गर्नुहोस् वचन बोल्नलाई प्रभु, किनभने प्रभु त म आफै केही जान्दिनँ। प्रभु तपाईँ परमेश्वरले मद्वारा बोल्नुहोस् र प्रभु सुन्ने अनि बोल्ने दुवैतर्फ नै तपाईँ पवित्र आत्माले नै मध्यस्थ गर्नुहोस् भन्दै सम्पूर्ण वचनको सेवाकालाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दै अनि म स्वयंलाई पनि प्रभु तपाईँको हातमा राख्दै मण्डलीलाई तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आज हामी फाउन्डेसनको विषयमा हेर्नेछौँ। फाउन्डेसन है। अब फाउन्डेसनको विषयमा हेर्दा फाउन्डेसन भनेको जग हो। यहाँनिर येशू ख्रीष्टले यसरी भन्नुभएको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यहाँनिर प्रभुले यो सुरुमा है, सुरुमा यसको 24 पदमा सुरुमा यहाँनिर के लेखेको छ भने यसकारण है, यसकारण, अनि त्यहाँबाट सुरु भएको छ। कारण चाहिँ के हो भने त्योभन्दा अगाडिको पदमा भनेको छ। अगाडिको पदमा यसरी भन्दछ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अनि त्यहाँबाट भनेको छ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ, तपाईँको नाममा भूतहरू धपाएनौँ, तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। यो प्रभुले कसलाई भनेको होला? प्रभुको नाउँमा शक्तिशाली काम गर्ने, प्रभुको नाउँमा अगमबानी बोल्ने र भूतहरू धपाउने व्यक्तिहरू को होला? अनि त्यहाँबाट पछाडि प्रभुले भन्छ, यसकारण जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यसलाई म बुद्धिमान मानिससँग तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनाए। मैले भन्नु खोजेको कुरो के भने फाउन्डेसन नहुँदाखेरि हामीले गरेको सेवाकाई, हामीले गरेको सबै कुरो व्यर्थ हुन्छ।
म भनौँला है, हामीहरू कति ठाउँ गएर बिमारीहरू निको पारौँला, रोगी बिरामीहरू निको होला, तर तपाईँ र म प्रभुमा कस्तो छौँ? तपाईँ र मेरो विश्वासको जग प्रभुको अघि कस्तो छ? सबैभन्दा ठुलो कुरो चाहिँ यो हो कि तपाईँ र मेरो विश्वासको जग कस्तो छ। हामी निर्माण भएर जान्छौँ होला बनिँदै बनिँदै, तर जग बिना जति नै निर्माण भए पनि त्यो एक दिन ढल्छ। जग चाहिँ एकदमै इम्पोर्टेन्ट हो, फाउन्डेसन एकदमै इम्पोर्टेन्ट हो। यस कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो फाउन्डेसन कसरी हामीहरूले बनाउने, कसरी क्रिस्चियन जीवनमा फाउन्डेसन बनाउने अथवा क्रिस्चियन जीवनको जग कसरी बसाल्ने। आज हामी धेरै देख्छौँ विश्वमा धेरै ठुल्ठुला प्रचारकहरू छन् जसले वर्ल्ड वाइड मिसनहरू गरिरहेको छन्, संसारभरि प्रभुको सुसमाचार पुर्याउने कामहरू गरिरहेको छन्। तिनीहरू कसरी बढे? किनभने जबसम्म जग बलियो हुँदैन तबसम्म हामी बनिन सक्दैनौँ। क्रिस्चियन जीवन धेरै वर्ष पुरानो विश्वासी छ, विश्वास गरे कति भयो भाइ 10 वर्ष, कति भयो दाजु 15 वर्ष, कति भयो बहिनी 20 वर्ष, तर छैन जहीको तहीँ। किन? फाउन्डेसन छैन। हामीहरूलाई निर्माण हुँदै जानु लागि पहिला चाहिँ जग चाहिन्छ, फाउन्डेसन चाहिन्छ। यस कारणले हामी बढ्दै जानलाई अब फाउन्डेसन हामीले कसरी बनाउने, कसरी बनाउने हामीले फाउन्डेसन, हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। यही कुरो म अलिकति अब खैरीहरूको बिचमा अलिकति अङ्ग्रेजीमा भन्नुपर्ने हुन्छ है, अलिकति म भन्नु पर्यो। फाउन्डेसन चाहिँ अब फाउन्डेसनको महत्त्वको विषयमा हेरौँ। अब फेरि फाउन्डेसनको कति महत्त्वपूर्ण छ भनेर तपाईँले एउटा बिल्डिङ घर बनाएको देख्नु भएको छ, हामी सबै दमकमा देखेका हौँ, मैले त बनाएको पनि हो है। सुरुमा के बनाउँछ भन्दा फाउन्डेसन। फाउन्डेसन खन्नु कति पठायो पठायो हो, फाउन्डेसन खनिन्थ्यो खालि, दमकमा त्यस्तै काम त गरिन्थ्यो। 5 बाई 5 को फाउन्डेसन खन्न लाउँथ्यो हो, कसै कसैले 4 बाई 5 को खन्न लाउँथ्यो फाउन्डेसन। तर अब क्रिस्चियन जीवनको फाउन्डेसन चाहिँ हामीले कसरी बनाउने, क्रिस्चियन जीवनको फाउन्डेसन हामीले कसरी खोल्ने? I am talking about the foundation of Christian life, and I am talking from Matthew 7:24 to 27. यहाँ अब क्रिस्चियन जीवनको फाउन्डेसन हामीले कसरी बनाउने? घर बनाउँदा हामी के गर्छौँ भने पहिला फाउन्डेसन बनाउँदाखेरि पहिला हामी खाल्टा खन्छौँ है, खाल्टा खन्छौँ। वचनले भन्छ, यीशुले भन्नुभयो यस कारण भनेर चाहिँ त्यहाँबाट उहाँले सुरु गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ उहाँको वचनलाई नसुन्ने र पालन नगर्नेको विषयमा भनेर चाहिँ प्रभुले त्यतिखेर भन्नुभएको छ 23 पदमा, म तिमीहरूलाई चिन्दिनँ भनेर। एउटा विश्वासी प्रभुलाई पाएको छ तर कहिले पनि है आज्ञा पालन गर्दैन भने त्यो धोकामा पर्छ। किनभने बाइबलले भन्छ धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। परमेश्वरलाई चिनेर पनि नचिने जस्तो गर्छ भने जीवनमा उसैलाई धोका हुन्छ। किनभने परमेश्वरको वचनले अब हामीलाई के सिकाउँछ, फाउन्डेसन कसरी बनाउन सिकाउँछ, त्यो कुरो म तपाईँलाई भन्न चाहन्छु। र त्योभन्दा अगाडि मैले यो तपाईँलाई यो भन्नुपर्ने हुन्छ कि एउटा विश्वासीले प्रभुलाई चिनेर पनि है पालन गर्दैन भने चाहिँ त्यसले धोका पर्छ। याकुब 1:22 यसरी भन्छ, वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कतिचोटि विश्वासीहरू वचन सुन्ने मात्रै हुन्छन्, वचन सुन्ने मात्रै हुन्छन्, तर पालन नगरेको कारणले गर्दा आफैलाई धोका दिन्छन्। यस कारणले गर्दाखेरि वचन सुन्नु होइन तर पालन गर्नु जरुरी छ। जति हामीले जानेको छौँ, जति सिकेको छौँ, त्यो शिक्षाहरूलाई हामीले एकदमै पालन गर्नुपर्छ। आज धेरै क्रिस्चियन जीवनको फाउन्डेसन नभएको कारणले गर्दाखेरि धेरैजना बढ्न सकेका छैनन्। तर अब हामीहरूलाई अब फाउन्डेसनलाई कसरी बनाउने, हामी कथाद्वारा हेर्नेछौँ। येशूले यहाँ भन्नुभयो, यसकारण जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यो एउटा बुद्धिमान मानिस जस्तो हो, जसले चाहिँ आफ्नो घर चट्टानमाथि बनायो र चट्टानमाथि बनायो। अब यहाँ फाउन्डेसन सुरुमा चाहिँ अब क्रिस्चियन जीवन हामीले कसरी बनाउने भन्ने कुरोमा यो छ कि सुन्ने र पालन गर्ने। त्यसैले हामी कलसीको पुस्तकमा हेरौँ, कलसीमा पनि धेरै खालको शिक्षाहरू आएर एकदमै गाह्रो भइरहेको बेलामा त्यतिखेर इप्राफासले पावललाई भन्छ, अनि पावलले चाहिँ त्यहाँनिर चिठी लेखेर पठाउँदा यसरी भन्छन्, तिमीहरूले जसरी ख्रीष्टलाई ग्रहण गर्यौ त्यसरी नै उहाँमा रहिरहौ, तिमीहरूलाई शिक्षा दिए बमोजिम जरा गाडिएको र निर्माण हुँदै जाओ र विश्वासमा दरिला भएका हो भनेर भनेको छ। अब हाम्रो यहाँ देख्यौँ भने पहिला चाहिँ जरा गाडिएको अनि निर्माण भएको। यहाँ चाहिँ के छ भने पहिला फाउन्डेसन अनि बनिँदै जानुपर्छ। यदि फाउन्डेसन बाहेक तपाईँ र म बनिँदै गए तापनि एकचोटि हुरी चाहिँ सबैलाई आउँछ, किनभने बाइबलले भन्छ हाम्रो विश्वासको जाँच हुन्छ। अब्राहमलाई विश्वासको जाँच भए पछाडि परमेश्वरले यसरी भन्नुभयो, त परमेश्वरसँग डराउँदो रहेछ। स्वर्गदूतले यसरी भनेको छ, त परमेश्वरसँग डराउँदो रहेछ। अब मैले जाने कि त परमेश्वरसँग डराउँदो रहेछ। तपाईँको आज्ञा पालनले यो कुरो बताउँछ कि तपाईँ परमेश्वरसँग डराउनुहुन्छ। अनि तपाईँ र मेरो आज्ञा पालनले यो कुरो प्रुभ गर्छ कि तपाईँ र म परमेश्वरलाई प्रेम गर्छौँ। किनभने येशूले भन्नुभयो, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा, ठिकै म ठ्याक्कै कण्ठस्थ भएन, तर यो यूहन्ना 14:15 पदमा छ। अनि यहाँनिर दिएको छ कि तपाईँको आज्ञा पालनले तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुरो चाहिँ एउटा प्रुफ चाहिँ आज्ञा पालन हो। आज्ञा पालन अरे आज्ञा पालन हो। अनि अर्को कुरो तपाईँ परमेश्वरसँग डराउनुहुन्छ भन्ने कुरो पनि हामी यहाँनिर हेर्दै जाउँ। हामी उत्पत्तिको पुस्तक 22 अध्यायको 12 पदमा त्यहाँ हेऱ्यौँ भने 22 अध्यायको 12 पदमा यहाँ हेऱ्यौँ भने के छ भने आज्ञा पालन अब्राहमले आज्ञा पालन गरेको कारणले गर्दाखेरि चाहिँ अब्राहमले आज्ञा पालन गरेको कारणले गर्दाखेरि यहाँ यस्तो भनेको छ कि तँ परमेश्वरसँग डराउँदो रहेछस् भनेर। अब तपाईँ र म जब आज्ञा पालन गर्दै जान्छौँ अब के हुन्छ? जब तपाईँ र म परमेश्वरको वचनमा रहन्छौँ, परमेश्वरको वचन आज्ञा पालन गर्दै जान्छौँ, त्यहाँबाट पछाडि के हुन्छ? म तपाईँलाई अब भन्न चाहन्छु, जब तपाईँ र म परमेश्वरको वचन आफूमा रहन्छौँ, परमेश्वरको वचन अनुसार हेर्छौँ, परमेश्वरको वचन जब पालन गर्छौँ, तब तपाईँ र मैले त्यस पछाडि के गर्ने भन्ने कुरोलाई जान्दछौँ। किनभने परमेश्वरको वचन चाहिँ ज्योति हो है। हामी भजन सङ्ग्रहको पुस्तकमा भजन सङ्ग्रह 119 को 105 हेऱ्यौँ भने त्यहाँ भन्छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति हो। यसले के देखाउँछ भने जब तपाईँ र म परमेश्वरको वचनमा रहन्छौँ, अब तपाईँ र म कहाँ जानुपर्ने, हाम्रो बाटोमा आइरहेको कुरोहरू हामी स्पष्टसँगले देख्छौँ र हामी बढ्दै जान सक्छौँ। तर यदि हामी प्रभुको वचनमा छैन भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ, जहाँ वचन छैन त्यहाँ अँध्यारो हुन्छ, अनि हामी कहाँ जाने के गर्ने थाहा हुँदैन, अनि खालि ठेस खाने लड्ने काम हुन्छ। अब दोस्रो है, अब दोस्रो चाहिँ के हो भने जब तपाईँ र म एकदमै प्रभुको वचनमा रहन्छौँ, तपाईँ र म आफैले आफैलाई चिन्न सक्छौँ, म कस्तो छु भनेर म आफै देख्न सक्छु। किनभने परमेश्वरको वचन चाहिँ ऐना जस्तै हो, जहाँ चाहिँ तपाईँले आफैलाई हेर्न सक्नुहुन्छ अनि त्यहाँबाट तपाईँले कता बिग्रेको छ भनेर बनाउन सक्नुहुन्छ आफूलाई। अब मैले भनेको कुरो चाहिँ के हो भने अब यसलाई अझै राम्रो रूपमा भनिदिउँ। तपाईँले छट्टै एउटा ग्रुप फोटो खिचेको छ भने पहिला चाहिँ तपाईँले त्यो फोटोमा हेर्दा पहिला आफूलाई हेर्नुहुन्छ, आफू कहाँ बसेको छ ठ्याक्कै आफूलाई हेर्नुहुन्छ, म कहाँ रहेछु कसको छेउमा रहेछु भनेर ठ्याक्कै आफूलाई पहिला हेर्नुहुन्छ, ग्रुप फोटो कसैले देखायो भने। यस्तै प्रकारले जब तपाईँ र म परमेश्वरको वचन हेर्दै जान्छौँ, हेर्दै जान्छौँ। जब परमेश्वरको वचनमा रहन्छौँ हामी अब कसो गर्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरो चाहिँ जब प्रभुको वचनमा रहँदै गएपछि त्यहाँबाट हामीलाई थाहा हुँदै जान्छ, किनभने हामी परमेश्वरको वचनद्वारा सिक्दै जान्छौँ। अनि अर्को कुरो, जब हामी यसरी आफैलाई देख्न थाल्छौँ अनि त्यहाँबाट हामीहरू आफैलाई बनाउन पनि थाल्छौँ। हाम्रो सोचाइ गलत हो भने प्रभुको वचनले कसरी सोच्नु भन्छ त्यस अनुसार हामीहरू आफैलाई राख्छौँ। कतै दाग पो लागेको छ कि ऐनामा हेऱ्यो भने त थाहा हुन्छ नि आफूलाई। त्यस्तै प्रकारले प्रभुको वचनलाई हेरेर हामी आफूलाई बनाउन सक्छौँ। अनि प्रभुको वचनले हामीलाई कसरी जिउनु भन्छ त्यो कुरोमा हामीहरूले आफूलाई बनाउँदै बढ्दै जाने कुरोहरूमा हामीहरूले ध्यान दिनुपर्छ। किनभने येशू ख्रीष्टलाई ग्रहण गरेको कारणले तपाईँ र म आत्मामा नयाँ छौँ, किनभने आत्मामा हामी नयाँ गरी जन्मेका छौँ। तर हाम्रो प्राण चाहिँ प्रभुको वचनले चाहिँ नयाँ बनाउनुपर्छ। दिनदिनै प्राण अथवा तपाईँको मन चाहिँ प्रभुको वचनले नयाँ बनाउँदै लानुपर्छ। अनि जब हामी यसरी प्रभुको वचनले हाम्रो सोचाइ विचारहरूलाई जब नयाँ बनाउँदै लान्छौँ, नयाँ बनाउँदै लान्छौँ, तब हामी परमेश्वरको इच्छा हाम्रो जीवनमा के हो भन्ने कुरोलाई पत्तो लाउँछौँ। परमेश्वरको इच्छा तपाईँ 40 दिनको फास्टिङबाट प्रार्थना गर्दाखेरि ठक्क तपाईँको जीवनमा त्यो 40 दिन तपाईँले फास्टिङ बसेर प्रार्थना गर्ने बित्तिकै त्यति नै खेर परमेश्वरको इच्छा सबै कुरो तपाईँले जान्ने होइन, सकिँदैन त्यसरी। किनभने परमेश्वरको इच्छा जान्नु चाहिँ अलिअलि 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 गर्दै आउँछ। यस कारणले जब हामी वचन पढ्छौँ, यो वचन पढ्नु, सिक्नु, यो बाइबल हेर्नु, यो चाहिँ हामी सुनेको हो है। कतिचोटि हामी नपढ्नेहरूले चाहिँ अरूले प्रचार गरेको सुन्छौँ है, तर पढ्नेहरूले बाइबल पढ्छौँ। हामी कसरी सुन्छौँ त परमेश्वरको वचन? परमेश्वरको वचन हामी सुन्ने नै भनेको नि अध्ययन गर्ने हो। हामी अध्ययन गर्छौँ, यतिखेर परमेश्वरको वचन हामी हेरिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ, तर हामी सुनि पनि रहेको हुन्छौँ। नपढ्नेहरूले चाहिँ अरूले भनेकोबाट त्यही कुरोबाट सुनेर सिक्नुपर्ने हुन्छ, किनभने पढ्नु जान्दैनन्। तर पढ्नु जान्नेहरूले कसरी सिक्ने भन्दाखेरि चाहिँ पढ्नु जान्नेहरूले चाहिँ पढेर सिक्ने। जब हामी पढ्छौँ पढ्छौँ अनि हामी जान्दछौँ, त्यही हो सुनेको। तर पढेर जानेको कुरो चाहिँ हामीहरूले पालन गर्नुपर्छ। जब परमेश्वरको वचन पालन गर्दै जान्छौँ, तब हामी आफैले के गर्ने, कसो गर्ने, कस्तो परिस्थितिमा के गर्ने, अथवा म कस्तो कस्तो रहेछु भन्ने कुरो सबै बुझे पछाडि अनि हामी प्रभुमा बढ्दै जान सक्छौँ। हो, हामी प्रभुमा बढ्दै जाँदाखेरि चाहिँ फ्लड आउँछ। यहाँनिर के छ भने यहाँनिर बाढी आएको छ। बाढी चाहिँ दरिलो विश्वासीलाई मात्रै आउने, कमजोर विश्वासीलाई नआउने होइन। यहाँनिर दुइटै घरमा बाढी आएको छ। त्यो चट्टानमाथि बसालिएको घरमा पनि बाढी आयो र बलुवामाथि बसालिएको पनि बाढी आयो। तर चट्टानमाथिको चाहिँ अडिरह्यो, बलुवाको चाहिँ नष्ट भयो। यस कारणले गर्दा क्रिस्चियन जीवनमा सबैभन्दा ठुलो पहिलो महत्त्वपूर्ण चाहिँ तपाईँ र मेरो जग कस्तो छ, तपाईँ र मेरो क्रिस्चियन जीवनको जग कस्तो छ। आजसम्म तपाईँ हामीले वचन सुनिरहेको छौँ, तर त्यो वचन अनुसार है हामी निर्माण हुँदै गइरहेको छौँ त? हामी आफैले आफैलाई सोच्छौँ, हो हामीसँग प्रत्येक मान्छेको आफ्नो आफ्नै कमजोरी हुन्छ, तर बाइबलले हामीलाई बताउँछ कि हामीहरूले जग बनाउनुपर्छ। अनि जग बनाउने चाहिँ प्रभुको वचन सुनेर है, प्रभुको वचन सुनेर अनि पालन गरेर हामी जग बनाउँछौँ। अब हामी यहाँनिर के देख्छौँ भने पत्रुसले पनि पत्रुसको पुस्तकमा यसरी लेखेका छन्। म त्योभन्दा अलिकति उसमा आउन चाहन्छु। हामीहरूले प्रभुको वचन जब हामी सुन्छौँ, प्रभुको वचन जब हाम्रो मनमा आउँछ, अनि त्यो वचन मनमा आए पछाडि चाहिँ हामीहरूले पनि है प्रभुको वचन अनुसार जिउनलाई चाहिँ पहिला चाहिँ हामी विचारमा तयारी हुनुपर्छ। हो, हामीहरूले आफैलाई समर्पण गरेका हौँला, तर कतिचोटि हामी हाम्रो विचारमा सुदृढ नभएकोले, तयारी नभएको कारणले गर्दा हामी त्यही तरिकाले जिउन सक्दैनौँ। यस कारणले पत्रुसले पहिला यहाँनिर हामी देख्छौँ, पहिलो पत्रुसमा यहाँनिर सबै कुरो सिकाउँदै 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 ल्याएर यो सिकाएको कुरोहरू हामी 2 अध्यायदेखि नै भेट्छौँ।
अनि त्योदेखि ल्याउँदै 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 ल्याएर उसले 4 अध्यायमा आएपछि चाहिँ यसरी भनेका छन्, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर। अनि त्यहाँबाट भनेको छ, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहर समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँदछ। अब परमेश्वरको इच्छामा समय बिताउन चाहिँ पहिला चाहिँ तपाईँ र म विचारमा तयारी हुनुपर्छ। विचार धारण गर्नु भनेर बाइबलले भन्छ। विचार धारण गर्नु भन्ने कुरो यहाँनिर अलिकति गहिरो अर्थ छ। म यो कुरोलाई तपाईँहरूको अगाडि भन्न चाहन्छु। येशू ख्रीष्टले जसरी दुःख भोग्नुभयो त्यही विचार चाहिँ धारण गर भनेर बाइबलले भन्छ। येशू ख्रीष्टले दुःख भोग्नुको मेन उद्देश्य के थियो भन्दाखेरि परमेश्वरको इच्छा पालन गर्दाखेरि चाहिँ आउने दुःखलाई उहाँले सहनुभयो। अब त्यही विचारले, परमेश्वरको इच्छा पालन गर्ने विचारले नै है तपाईँ र म पनि अब धारण गर्नुको अर्थ के थियो भने हिजोसँग तपाईँ र मेरो अर्कै विचार थियो भने अब त्यो विचारलाई चाहिँ निकाल्ने, जस्तै लुगा लगाए जस्तै हो। मैले हिजोसम्म म आफैले आफैलाई सोच्थेँ, आफ्नै बारेमा सोच्थेँ र मेरो जग भइरहेको बनिरहेको थिएन भने अब मेरो कमजोरीको कुरोहरूलाई सबै म निकाल्छु, बाहिर सबै निकाल्छु र अब प्रभुको वचनले आफू बनिँदै जाने, लाउने त्यो कुरो। अनि वचनमा आफू रहँदै गए पछाडि है, अनि वचन अनुसारै विचार गर्नु थाल्ने, विचारमा तयारी हुने, अनि त्यहाँबाट चाहिँ परमेश्वरको वचनमा रहेर प्रभुको विचारले जब भरिँदै जान्छौँ तब हामी चाहिँ अनि मात्रै प्रभुको इच्छा अनुसार जिउने व्यक्तिहरू हुन सक्छौँ। अनि यही कुरोहरू चाहिँ हामी जबसम्म जग दह्रो हुँदैन तबसम्म हामी अघि बढ्न सक्दैनौँ, किनभने जग छैन निर्माण पनि हुन सक्दैन। यस कारणले परमेश्वरको वचन जति हामी जब सिक्छौँ, अब परमेश्वरको वचनद्वारा हामी सिक्दै बढ्दै जाने कुरो हो। अब दोस्रो जग चाहिँ हामी के हो भने धेरैचोटि हामी विश्वासीहरू लडी पठाउँछौँ। दोस्रो खुड्कीलाई हामीलाई दह्रो राखिराख्ने, परमेश्वरको वचनमा विश्वास गरेर जगमा बनियो तर ननिदाइकन नओइलाइकन जागिराख्ने अर्को कुरो हो प्रार्थना। किनभने हामी त्यहाँ देख्छौँ बाइबलमा कि चेलाहरू प्रभु सँगसँगै हिँड्थे, उनीहरू एकदमै प्रभुको वचनहरू जान्दथे, बुझ्दथे, उनीहरू प्रभु सँगसँगै हिँड्थे। तर उनीहरू जुन बेला प्रभुले प्रार्थना गर्नुभयो गेतसमनी बगैँचामा, त्यतिखेर चेलाहरू चाहिँ निदाइरहेको भेटाउनु भयो। त्यतिखेर येशूले भन्नुभयो, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। कतिचोटि विश्वासीहरू हामी यसरी जब जीवनमा बढ्दै जान्छौँ, विश्वासी जीवनमा जाँच परीक्षाहरू आइ नै बस्छ। अब त्यो जाँच परीक्षाहरूसँग सामना गरेर अगाडि बढ्न लागि चाहिँ हामी प्रभुको वचनमा रहिरहेका व्यक्तिहरू हौँला, तर कतिचोटि हामी प्रार्थनाको जीवनमा दह्रो नभएको कारणले हामी आत्मिक जीवनमा त्यस्तै लुलाइरहेको र निदाइरहेका हुन्छौँ। यस कारणले प्रभुको वचनमा बनिने एउटा काम त्यो चाहिँ इँटा जस्तो, पहिलो इँटा भनौँ न अब है, त्यो चाहिँ परमेश्वरको वचनमा बनिने पहिलो इँटा। दोस्रो इँटा चाहिँ विश्वासी प्रार्थनाको जीवनमा बनिने। जब हामी प्रार्थनाको जीवनमा बनिन्छौँ, प्रार्थनाले चाहिँ परीक्षामाथि विजय ल्याउँछ। यो चाहिँ यीशुले भन्नुभएको छ, प्रार्थना गर र परीक्षामा नपर भनेर। धेरैचोटि क्रिस्चियन जीवनमा हामी अघि बढ्न सकिरहेको हुँदैनौँ, किन भन्दाखेरि वचनको ज्ञान छ, जानेको छ, तर प्रार्थनाको जीवनमा दह्रो छैन। त्यो कारणले पनि गर्दा मान्छेहरू कतिचोटि लड्छ। यस कारणले हामीहरूले शिक्षा पाए अनुसार बढ्दै जाने कुरामा बाइबलले भन्छ, जसरी तिमीहरू येशू ख्रीष्टलाई ग्रहण गर्यौ त्यसरी नै उहाँमा रहिरहौ। र यसरी भन्दछ कलसी 2 अध्यायको 6 र 7 पद, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिन प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम जरा गाडिएका र निर्माण भएका र दरिला भएका हो। अनि यहाँ चाहिँ पहिला चाहिँ ख्रीष्टलाई ग्रहण गरे अनुसार जीवन बिताओ भनेको छ। अनि त्यहाँबाट चाहिँ भन्छ धन्यवाद दिन प्रशस्त हुँदै।
हामीले सिकेको शिक्षाहरूलाई हामीहरूले प्रार्थनासहित त्यो कुरोहरूलाई लिएर प्रार्थनासहित सिकेका कुरोहरूमा अघि बढ्ने कुरोहरूमा यहाँनिर सल्लाह दिएको छ। हामीहरू कतिचोटि सिक्छौँ तर सिकेको कुरोहरूमा हामीहरूले ध्यान दिइरहेका हुँदैनौँ कतिचोटि। तर अब सिकेका कुरोहरूमा ध्यान दिएर निर्माण हुँदै जाने कुरोहरूको विषयमा यहाँनिर हामीहरूले सिक्दछौँ। अनि अब फेरि दोहोऱ्याउनु कुरोमा मात्रै म आइपुगेँ, अब कुराको अन्त्यमा आइपुग्यौँ। अब हामीले सुरुमा जग थाल्ने कसरी भन्दाखेरि प्रभुको वचन सुन्दै पालन गर्दै सिक्दै जाने कुरोहरू हो। म सेकेन्ड कुरोहरू फेरि अरू बेला लिएर आउँछु है। अनि त्यहाँबाट अरू के गर्ने भन्ने कुरोहरू म अरू बेला लिएर आउँछु। आजलाई यति नै राख्न चाहन्छु र कलस्सी 2 अध्यायको 6 र 7 पदबाटै म तपाईँहरूलाई के भन्छ अथवा 7 पद हामीले पाएको शिक्षाहरूमा हामी धन्यवादी भएर त्यही शिक्षाहरूमा हामी प्रार्थनासहित बनिँदै जाउँ। प्रभुमा हामी सबै बनिँदै जाउँ र हामी प्रभुमा बनिँदै गएको नि प्रभु चाहना गर्नुहुन्छ। हामी प्रभुमा कमजोर भएको प्रभु इच्छा गर्नुहुन्न, तर हामी प्रभुमा बलवान हुँदै गएको प्रभु इच्छा गर्नुहुन्छ। यसकारण परमेश्वरको इच्छा अनुसार बढ्दै जाउँ र प्रभुको शिक्षामा बनिँदै जाउँ भन्दै आजको वचन यही राख्न चाहन्छु। सबैलाई जय मसीह।